पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले योजनाबद्ध रूपमा सिंहदरबार जलाएको टिप्पणी गरेका छन्। सेनाको सुरक्षा घेराबाट फर्केर भक्तपुरको गुन्डोमा बस्दै आएका ओलीले पहिलोपटक मंगलबार सार्वजनिक रूपमा टिप्पणी गर्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको योजनामा सिंहदरबार जलाइएको आरोप लगाएका छन्। बालेनले 18 भदौ 2080मा फोहोर व्यवस्थापनको विषयमा सङ्घीय सरकारको सहयोग नपाउँदा सिंहदरबार जलाइदिने धम्की दिँदै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। त्यसैलाई आधार मान्दै ओलीले मंगलबार भक्तपुरको गुन्डोस्थित निवासमा आयोजित युवा विद्यार्थी भेटघाटका क्रममा बालेन लक्षित टिप्पणी गरेका हुन्। आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार, बालेनले त्यतिबेला सामाजिक सञ्जालमा लेखेका थिए। अरूले उचालेको भरमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देश र इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन, ओलीले भने। अरू कुनै घुसपैठ तत्त्वले गरे, जो पहिलेदेखि नै भन्दै थिए त सिंहदरबार जलाउँछु भनेर, यो एउटा योजनाबद्ध काम हो, ओलीले भने।